साझा पार्टी नखुलेको भए चाहिँ राजनीतिमा जोडिन्न थिएँ पनि र आज यो ठाउँमा पुग्ने पनि थिएन। हिजो आन्दोलन गर्नलाई उहाँहरूले नै अगाडि सार्नुभयो होइन, जनतालाई जो चाहिँ पढिरहेको स्टुडेन्टहरू, जो आफ्नो पेसामा काम गरिरहेको मान्छेहरूलाई चाहिँ आन्दोलनमा होमिन लाउनु भयो, बाध्य बनाएर चाहिँ अपाङ्गता हुनसम्म त्यो सम्म अवस्थामा पुर्याउनु भयो। तर अहिले राजनीतिक सहभागिताको जुन बेला आउँछ त्यतिखेर चाहिँ उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तै गर्नु भएको छैन। भन्न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पश्चगामी पार्टी भनिन्छ होइन, प्रतिगामी भनिन्छ, तर अग्रगामी भनिएका पार्टीहरूले गर्न नसकेको काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। प्रधानमन्त्रीको श्रीमतीलाई समानुपातिकमा पठाउनको लागि भोट हाल्ने मात्रै त लोकतन्त्र होइन नि त। रविन्द्र मिश्रलाई तपाईँले चाहिँ अब तपाईँको एजेन्डा के हो क्लियर गर्नुपर्छ भन्ने पनि आयो कि, अनि उहाँलाई बोल्न बाध्य गराइयो। शासकीय स्वरूप, सङ्घीयता खारेजी, हिन्दू राष्ट्रको कुरामा चाहिँ राप्रपासँग एजेन्डा मिलेको भएर जो जो व्यक्तिहरू चाहिँ राप्रपासँग नजिक, त्यो एजेन्डामा नजिक हुनुहुन्छ त्यो तिनै व्यक्तिहरू चाहिँ राप्रपासँग जोड्यो। जनताले भोट हालेर जनताले पठाउनु भएको छ, तर प्रधानमन्त्री बन्नको लागि राजदूतहरूलाई भेटिरहनु भएको छ विभिन्न शीर्ष दलका शीर्ष नेतृत्वहरूले। त्यो जनताले दिएको मतको कदर त भएन नि। अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ, त्यो चाहिँ राजनीतिभन्दा बाहिरको हुनुपर्छ भनेर ल्याउनु त त्यो जनतालाई धोका दिएको अथवा त्यसलाई पश्चगमन भन्न चाहिँ अलि नमिल्ला कि। राष्ट्रियताको लागि चाहिँ राज संस्था नै आवश्यक छ भनेर पनि अहिले पुष्टि भइसकेको छ। दलको व्यक्तिलाई भन्दा त्यो राजालाई देशको माया लाग्छ नै जस्तो लाग्छ मलाई। क वर्गको पूर्ण अशक्त अपाङ्गता भनेर भनिएको छ। क वर्गको कार्ड पाउने मान्छेले जम्मा 4000 पाउँछ महिनामा, 4000ले उसको जिन्दगी कसरी चल्छ? म चाहिँ सेकेन्ड लकडाउनमा भेट्छु भन्ने थियो, तर दुर्भाग्यवश त्यहाँ पुग्नुभन्दा पहिला नै मेरो दुर्घटना भयो। हरेक दिन चाहिँ मेरो आँखाबाट आँसु बगिरहेको थियो। यो मतगणना नहुन्जेलसम्म चाहिँ राप्रपाले दिँदैन, राप्रपाले हुँदैन भन्ने थियो उहाँहरूलाई। जसरी अब नतिजा आइसके पछाडि चाहिँ त्यहाँ निर्वाचित भइसकेपछि चाहिँ उहाँहरूको हेर्ने दृष्टिकोण नै फरक भएको छ। भाग्यको खेल घुमाउँदै घुमाउँदै कहाँ पुर्याएँ र कहाँबाट सांसद भएँ। अरूले गर्दैन भनेर गाली गरेर बस्नुभन्दा आफू नै अब आफू सक्षम भएर आफै राजनीतिमा आउनु पर्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम कर्माणीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला मुलुकको राजनीति नयाँ निर्वाचनपछि अबको संसद कस्तो बन्नेछ भन्ने, संसदमा प्रस्तुतिहरू कसरी हुनेछ सांसदहरूको भन्नेतिर केन्द्रित भएको छ। सङ्घदेखि प्रदेशका सरकारहरू निर्माणका क्रममा यति बेला राजनीतिक दलहरू जुटेका छन्। युवा पुस्ता जसले राजनीतिमा हस्तक्षेप गर्न सकेन, मैदानको डिलसम्म आउने तर ओर्लिएर राजनीतिमा हस्तक्षेप नगर्ने आरोप युवाहरूमाथि लागिरहेको थियो। तर यसपटकको सङ्घदेखि प्रदेशसम्मको संसदलाई हेर्ने भने युवाहरूको उपस्थिति जबरजस्त ढङ्गले देखिएको छ। यसैमध्ये बागमती प्रदेश सभाका एकजना सांसदसँग आजको यो कार्यक्रम केन्द्रित गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ लक्ष्मी घिमिरे, जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यति बेला बागमती प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ लक्ष्मीजी।
धेरै धेरै धन्यवाद।
तपाईँले कल्पना गर्नुभएको थियो कि राजनीतिमा लागेको यति छोटो समयमै एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पुग्छु होला भन्ने?
यति छिटै पुग्छु भन्ने चाहिँ थिएन। अब म राजनीति सुरु गर्दादेखि नै कुनै न कुनै दिन त यो ठाउँमा पुग्नु नै थियो होइन। राजनीति गर्नुको अन्तिम उद्देश्य भनेको नै ठाउँमा पुगेर जनताको लागि डेलिभरी दिन पाउनु नै हो। तर यति छोटो समयमा पुग्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ।
कति वर्ष भयो राजनीतिमा काम गर्न थाल्नुभएको?
5 वर्ष भयो।
5 वर्ष। कति सालदेखि सुरु गर्नुभयो?
2074 सालमा तत्कालीन साझा पार्टी स्थापना भएदेखि म राजनीतिमा जोडिएको हो र अहिले 5 वर्ष मात्रै भयो।
राजनीति साझा पार्टीबाट सुरु गर्नुभयो, सांसद बन्ने मौका चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत बन्यो।
मेरो राजनीति साझा पार्टीबाट सुरु गरे पनि सांसद राप्रपाबाट भएको छु। कतै न कतै आजको दिनमा आइपुग्नमा साझा पार्टीको पनि ठुलो then छ। साझा पार्टी यदि त्यतिखेर साझा पार्टी स्थापना नभइदिएको भएदेखि भन्न सकिन्न अहिलेसम्म यहाँ आउनु राजनीति जोडिन्थ्यो कि जोडिन्थेन थाहा छैन।
तपाईँ सायद राजनीतिमा जोडिनुहुन्थ्यो कि जोडिनुहुन्न थियो
पुराना दलहरूप्रति त मेरो चासो नै थिएन होइन, एमाले काङ्ग्रेस माओवादीप्रति त चासो नै थिएन। यिनै दलहरूले चाहिँ देश यो अवस्थामा पुर्याइसकेको थियो। म साझा पार्टी नखुलेको भए चाहिँ राजनीतिमा जोडिन्न थिएँ पनि र आज यो ठाउँमा पुग्ने पनि थिएन। यसको then चाहिँ साझा पार्टीलाई जान्छ र अहिले फेरि मलाई राप्रपाले सांसद बनाएको छ, राप्रपालाई पनि जान्छ।
राजनीतिमा कस्तो देखिन्छ भने जस्तो तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सांसद हुनुभयो बागमती प्रदेशको, तर तपाईँ सहितका केही नेताहरू साझाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेपछि तपाईँ चाहिँ हकतैयाको हिसाबले कुरा गर्ने हो भने तपाईँ साझा पार्टीका तर्फबाट होइन, त्यहाँबाट आएका मान्छेहरूको तर्फबाट प्रतिनिधित्व गरेर प्रदेशको सांसद हुनुभयो भन्दा ठिकै मैले भने कि अलिक कुरा मिलेन।
हजुर, अब हामी राप्रपासँग जोडिने टाइम पनि त्यस्तै परेको थियो। जब समानुपातिकको बन्द सूची लिस्ट पठाउनु निर्वाचन आयोगमा लगभग अन्तिम चरणमा बुझाउनु पर्ने टाइममा चाहिँ हामी जोडियौँ। जोडिँदै गर्दाखेरि उताबाट पनि हामी 40 जना चाहिँ केन्द्रीय कमिटीमा जोडिने क्रममा कतै न कतै त्यो हकदार चाहिँ साझा पार्टीलाई पनि जानुपर्छ भन्ने थियो पनि। उहाँहरूले पनि अब तपाईँहरू पनि अब यत्रो 5 वर्ष राजनीति गरेर आउनु भएको, तपाईँहरूबाट पनि प्रतिनिधित्व हुनुपर्छ भनेर केन्द्रीय तहबाट नै उहाँहरूले पनि त्यसरी कुरा गर्नुभयो र म यता सांसद हुन पुगेँ साझा पार्टीको तर्फबाटै भनौँ।
साझा पार्टीको तर्फबाट त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कमिटीमा आएकाहरू मध्येमा तपाईँ मात्रै हो अहिले सांसद बन्न पाउनुभएको?
हजुर, म मात्रै हो। समानुपातिकमा हामी 3 जनाको लिस्ट परेको, नाम परेको थियो, 2 जना सङ्घमा हुनुहुन्थ्यो। बागमती प्रदेशमा म थिएँ र रविन्द्र मिश्र क्षेत्र नम्बर 1बाट उठ्नु भएको थियो। रविन्द्र मिश्रले दुर्भाग्य भन्नुपर्छ हार्नुभयो र अरू 2 जना पनि सोचेको जति मत आएन राप्रपालाई, अलि बढी नै पर्सेन्ट पुग्छ भन्ने आकलन थियो पहिला चुनाव अगाडि र उहाँहरू पनि पर्नुहुन्छ भन्ने थियो। तर सोचेको जति मत नआएको कारणले गर्दाखेरि चाहिँ अगाडिको एक एक नम्बरमा भएको व्यक्तिहरू नै पठाउनु, विभिन्न क्लस्टरबाट पठाउनु पर्ने भएकोले चाहिँ उहाँहरू पर्नु भएन। म चाहिँ प्रदेशमा पहिलाको तुलनामा राम्रै मत आयो। हामी 6 जना सांसद परेको छौँ।
एउटा अपाङ्गता भएका समूहको तर्फबाट, त्यो समुदायको तर्फबाट त्यो समुदायको हित प्रवर्धनका लागि आवाज उठाउने त्यो दायित्व कर्तव्य चाहिँ तपाईँको काँधमा पुगेको छैन।
एकदमै पार्टीले पनि मलाई अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै पठाएको भएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि बनाउने नीति नियम होइन, उहाँहरूको अधिकारको विषयमा उठाउने आवाज चाहिँ त्यो कारणले पनि पठाउनु भएको होइन। विभिन्न अरू पार्टीहरूले जसरी समावेशिताको कुरा गरे पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समेट्न सक्नु भएको छैन अहिलेसम्म पनि।
तपाईँ बागमती प्रदेशमा सिङ्गो तपाईँ एकजना मात्रै हुनुहुन्छ यो
हजुर, म एक्लै छु, म एकजना मात्रै छु, अरू कुनै पनि पार्टीले पठाउनु भएको छैन।
जसले ठुला ठुला नारा उराले समावेशिताको कुरो होइन, समावेशीकरणको कुरा, तर तिनै पार्टीहरूले त्यो अवसर दिने बेलामा चाहिँ दिएको देखिएन।
हजुर हजुर, देखिएन। हिजो आन्दोलन गर्नलाई उहाँहरूले नै अगाडि सार्नुभयो होइन, जनतालाई जो चाहिँ पढिरहेको स्टुडेन्टहरू, जो आफ्नो पेसामा काम गरिरहेको मान्छेहरूलाई चाहिँ आन्दोलनमा होमिन लाउनु भयो, बाध्य बनाएर चाहिँ अपाङ्गता हुनसम्म त्योसम्म अवस्थामा पुर्याउनु भयो। तर अहिले राजनीतिक सहभागिताको जुन बेला आउँछ त्यतिखेर चाहिँ उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई वास्तै गर्नु भएको छैन।
तपाईँले सही कुरा भन्नुभयो कि पछिल्लो आन्दोलनकै कुरा गर्ने भने माओवादीले 2052 सालमा सुरु गरेको सशस्त्र जुन हिंसात्मक आन्दोलन थियो त्यसबाट थुप्रै व्यक्तिहरू होइन, हजारौँको सङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरू छन्। तर उनीहरूलाई चाहिँ भनौँ न अवसर पाउने बेलामा नेताहरू चाहिँ नि दौडादौड गरिरहेको, उनका परिवारका चाहिँ नि प्रत्येक सदस्यहरूले चाहिँ नि काहीँ न काहीँ अवसर पाइरहेको बेलामा चाहिँ उनीहरूको जीवन अपाङ्गता भएका उनीहरूले उक्साएर आन्दोलनमा पठाउँदाखेरि चाहिँ अपाङ्ग बनेकाहरूको जीवन कस्तो छ, उनीहरूलाई पनि अवसर दिउँ भन्ने कुरा चाहिँ देखिँदो रहन्छ होइन। त्यो यथार्थ चाहिँ नि हामीले देख्यौँ।
देखिएन, त्यो देखिएन।
त्यो त 64 सालको चुनाव
त्यो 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 अर्थले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो उत्कृष्ट निर्णय गर्यो भन्ने लाग्छ तपाईँलाई?
एकदमै उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले त सम्मान गर्नुभएको छ र सबै जात जाति वर्ग जुन क्षेत्रबाट पनि प्रतिनिधित्व हुनुपर्छ भनेर सबै ठाउँको प्रतिनिधित्व गरेर पठाउनु भएको छ। अरू पार्टीको तुलनामा त राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एक स्टेप अगाडि बढेको छ। जसरी भन्न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पश्चगामी पार्टी भनिन्छ होइन, प्रतिगामी भनिन्छ, तर अग्रगामी भनिएका पार्टीहरूले गर्न नसकेको काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। एकदमै कृतज्ञ अपाङ्गता भएका व्यक्तिहरूको यो क्षेत्र नै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति चाहिँ आभार हुनुपर्छ।
राजनीतिक मुद्दामा कुन राजनीतिक पार्टीले कुन धार समात्यो या कुन लाइन समात्यो भन्ने एउटा विवादको विषय, छलफलको विषय हुन सक्ला, तर व्यवहारगत हिसाबमा अवसरहरूलाई समानुपातिक ढङ्गले वितरण गर्ने कुरामा चाहिँ कुन पार्टीले वितरण गर्यो भन्ने कुरा चाहिँ आम जनताको नजरले चाहिँ त्यो कुरा बढी हेरिरहन्छ नि, होइन?
एकदमै लोकतन्त्र भनेको के त होइन, लोकतन्त्र भनेको त सबैलाई समेट्नु हो नि त। हामी प्रधानमन्त्रीको श्रीमतीलाई समानुपातिकमा पठाउनको लागि भोट हाल्ने मात्रै त लोकतन्त्र होइन नि त। कुनै नेतालाई, कुनै व्यक्तिलाई नेता बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि अथवा सांसद बनाउनको लागि जनताले भोट हालेर पठाउनेलाई मात्रै त लोकतन्त्र भनिँदैन नि त। लोकतन्त्रको उच्चतम प्रयोग त सबै व्यक्तिहरूलाई, सबै क्षेत्रको, सबै भूगोलको व्यक्तिहरूलाई अथवा सबै वर्गको व्यक्तिहरूलाई समावेश गराउनु पो लोकतन्त्र हो त। तर यहाँ लोकतन्त्रको चर्को नारा जुन पार्टीहरूले लगाउँछन्, लोकतन्त्रको अभ्यास गरेको चाहिँ देखिँदैन।
लक्ष्मीजी, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा बाट सांसद हुनुभएको छ, त्यो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब राजनीतिको सुरुवात साझाबाट गर्नुभएको थियो। साझा पार्टीको दर्शन विचार र राष्ट्रिय प्रजातन्त्र पार्टीको दर्शन विचारको बिचमा तपाईँले यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि आएर एउटा समय काम गरिसक्नुभयो। त्यो विचारमा चाहिँ मत भिन्नता पाउनुभयो या चाहिँ त्यो विचार एउटै थियो, त्यो भएर एकता भयो भनेर जवाब पनि दिन सकिन्छ यसको। तर साझाको एउटा समयसम्म साझा पार्टी कुन विचार बोकेर हिँड्ने भन्ने एउटा अन्यलता पनि थियो। यो बिचको राजनीति यति सङ्गतले चाहिँ के पाउनुभयो?
विवेकशील साझा पार्टी भनौँ अथवा साझा पार्टी जुन उद्देश्यले राजनीति, जुन उद्देश्यले पार्टी खोलिएको थियो, शिक्षा स्वास्थ्य भनौँ न, विकासका मुद्दाहरू, आर्थिक सामाजिक मुद्दाहरू चाहिँ अब व्यवस्था परिवर्तन कति गर्ने, व्यवस्था परिवर्तन भइसक्यो, अब अवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन उद्देश्यले खोलिएको थियो, यो 4 वर्षमा चाहिँ म त नभनौँ तर मेरो पार्टीका अन्य शीर्ष व्यक्तित्वहरू पुरै देशभरि घुम्नुभयो, विभिन्न व्यक्तिहरूसँग छलफल गर्दा देशलाई चाहिँ अब कुन बाटोमा लानुपर्छ त, अब हामी विकासको कुरा मात्रै गरेर पनि हुँदैन, विकास हुनको लागि तपाईँलाई देश पनि रहनु पर्यो भन्ने कुरा पनि भयो। त्यसपछि पार्टीभित्रबाटै पार्टीभित्र यो बिचमा चाहिँ विभिन्न अरू पार्टीहरूबाट छिर्ने क्रम भयो, त्यहाँ विभिन्न किसिमका मान्छेहरू, विभिन्न विचार बोकेका व्यक्तिहरू छिर्ने पनि त्यो क्रम एकदमै जारी थियो। त्यो बिचमा चाहिँ रविन्द्र मिश्रलाई तपाईँले चाहिँ अब तपाईँको एजेन्डा के हो क्लियर गर्नुपर्छ भन्ने पनि आयो कि, अनि उहाँलाई बोल्न बाध्य गराइयो। हामी चाहिँ अब अवस्था भन्दा पनि व्यवस्था भन्दा पनि अवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेको बेलामा उहाँलाई बोल्न पनि बाध्य गराइयो र उहाँले आफ्नो एउटा विवेक प्रयोग गरेर आफू व्यक्तिभन्दा पनि देशलाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो बिचमा चाहिँ एजेन्डा पनि चेन्ज भयो, एजेन्डा पनि ल्याइयो।
विचारभन्दा माथि देश भन्ने
हजुर, विचारभन्दा माथि देश किताबै अहिले पब्लिस भएको छ। त्यो एजेन्डामा चाहिँ लगभग राप्रपासँग मिल्ने एजेन्डा छन्। पहिला यो आर्थिक सामाजिक मुद्दा त जुन पार्टीले पनि भनौँ न, जुन पार्टीको पनि समानै हुन्छन्। अनि यो अब शासकीय स्वरूप, सङ्घीयता खारेजी, हिन्दू राष्ट्रको कुरामा चाहिँ राप्रपासँग एजेन्डा मिलेको भएर जो जो व्यक्तिहरू चाहिँ राप्रपासँग नजिक, त्यो एजेन्डामा नजिक हुनुहुन्छ, त्यो तिनै व्यक्तिहरू चाहिँ राप्रपासँग जोड्यो। जो व्यक्ति चाहिँ अब अरू नै एजेन्डा बोकेर हिँड्नु भएको छ, अब अग्रगामी कुरा गरिरहनु भएको छ, अग्रगमनका कुरा गरिरहनु भएको छ, उहाँहरू चाहिँ कोही काङ्ग्रेसतिर जानुभयो, कोही एमालेतिर जानुभयो, कोही अझै पनि विवेकशील साझा पार्टी सानो समूह छ, अझै पनि बाँकी छ।
कति चाहिँ नि स्वतन्त्र पार्टीमा जानुभएको छ, होइन?
हजुर, कोही स्वतन्त्र पार्टीमा जानुभयो, कोही स्वतन्त्र रूपमा पनि उठ्नु भएको छ। हामी चाहिँ अहिले पछिल्लो समय एजेन्डा मिलेर राप्रपामा आएको हो।
तर लामो समय नागरिकलाई चाहिँ गुमराहमा राखिएको रहेछ भन्ने जस्तो चाहिँ राखिएछ भन्ने जस्तो चाहिँ लाग्दैन विवेकशील साझा हुँदाखेरि, किनभने एउटा लामो समय विकल्प राजनीति गर्ने भनेर राजनीतिक मैदानमा आएको पार्टी अझ साझाभन्दा अगाडि नै विवेकशीलले चाहिँ वैकल्पिक राजनीतिको मार्गमा अगाडि बढ्नुपर्छ भनेर युवा वर्गलाई चाहिँ सडकमा पनि ल्याइरहेको अवस्था थियो। साझा र विवेकशीलको बिचमा चाहिँ एकता पनि भयो। तर अन्तिममा जति बेला एउटा निर्वाचनमा जाने बेलामा को वरिपरि पुग्दाखेरि चाहिँ पार्टीको एउटा अवधारणा सार्वजनिक गर्ने कुरा भन्दाखेरि चाहिँ विकल्पको राजनीति भन्दा पनि एउटा परम्परागत सम्वर्धन गर्ने खालको पार्टीको पछि लाग्ने गरेर त्यो खालको विचारधारा ल्याउँदाखेरि चाहिँ आम मानिसलाई चाहिँ कतै न कतै गुमराहमा राखिएछ भन्ने खालको चाहिँ लाग्दैन।
यदि चुनाव हुनुभन्दा पछाडि अथवा चुनाव जितिसके पछाडि एजेन्डा ल्याएको भए चाहिँ जनतालाई गुमराहमा राखेको भन्न मिल्थ्यो होइन। चुनाव अगाडि नै आफ्नो धारणा सार्वजनिक गर्नु र यो धारणामा विचार मिल्छ तपाईँको भनेदेखि भोट दिनुहोस् भनेर माग्नु त त्यो गुमराहमा भनिँदैन।
तर दुर्भाग्य त्यही कुराले भयो नि होइन, त्यति लामो समय एउटा विकल्पको राजनीतिको लागि कङ्ग्रेस, एमाले, माओवादीले यो मुलुकलाई विकल्प दिन सकेनन्। उनीहरूले चाहिँ राजनीति सञ्चालन गर्दाखेरि राजनीतिलाई चाहिँ आम मानिसमा वितृष्णा जगाउने बाटोमा लग्यो, देशमा भ्रष्टाचार बढ्यो होइन, एउटा चाहिँ नि समाजवादी अर्थतन्त्रमा मुलुकलाई लान सकिएन भनेर तमाम विषयहरू उठाइयो। तर त्यो अवधारणा आउने बित्तिकै विवेकशील साझा चाहिँ सिसाफुटे चाहिँ चकनाचुर भयो।
अब अहिले वैकल्पिक राजनीति भनेर जसरी जनताहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूले कसरी पनि सोच्नु भएको छ भने यो वैकल्पिक राजनीति भनेर खोल्ने बित्तिकै अरू पार्टीभन्दा फरक हुनुपर्छ भनेर सोच्नुहुन्छ। तर वैकल्पिक राजनीति भन्ने बित्तिकै त्यहाँ पनि त विभिन्न किसिमका मान्छे आउँछन् होइन, विभिन्न देशैभरिका विभिन्न थरी थरी विचार राख्ने मान्छेहरू आउँछन्, त्यो पनि फरक हुन त सक्दैन नि होइन। एउटा परिवारमा त मिलाएर राख्न कति गाह्रो छ, त्यो त देशैभरिका मान्छे मिलाएर राख्नुपर्ने कुरा त त्यो सानो चुनौतीको विषय त होइन नि। त्यो एजेन्डाले मात्रै जनतालाई गुमराहमा राख्ने अथवा एजेन्डाकै कारणले जनतालाई धोका दिएको हुने चाहिँ त्यो म त्यति त्यसलाई विश्वास गर्दिनँ। किनभने हामीले अग्रगमनका एजेन्डा लाने तर देश चाहिँ भड्खालोमा पस्ने अवस्था भयो भने त्यो एजेन्डाको नि खासै औचित्य छैन। जसरी अहिले जनताले भोट हालेर जनताले पठाउनु भएको छ, तर प्रधानमन्त्री बन्नको लागि राजदूतहरूलाई भेटिरहनु भएको छ विभिन्न शीर्ष दलका शीर्ष नेतृत्वहरूले। त्यो जनताले दिएको मतको कदर त भएन नि होइन, त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर आएको हो। तर एजेन्डा नै अब आफ्नो देश धर्म संस्कृति जोगाउनु पनि पर्छ, एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ, त्यो चाहिँ राजनीतिभन्दा बाहिरको हुनुपर्छ भनेर ल्याउनु त त्यो जनतालाई धोका दिएको अथवा त्यसलाई पश्चगमन भन्न चाहिँ अलि नमिल्ला कि।
आजको पछिल्लो युगमा, पछिल्लो समयमा, पछिल्लो चेतनासहित अगाडि बढ्नुभएको तपाईँहरू, पढ्नुभएको तपाईँहरू होइन, तपाईँहरूको विवेकमा कहीँ न कहीँ अब पनि एउटा भनौँ न व्यक्तिलाई पुज्ने संस्था नै आवश्यक छ, त्यो संस्थाले मात्रै मुलुकको प्रतिनिधित्व गर्न सक्छ भन्ने लाग्छ, भनेको राज संस्था अनिवार्य भन्ने नै लाग्छ?
पछिल्लो समय चुनाव पछाडि यो जुन नतिजा आइसकेपछि पनि हजुरहरूले चाहिँ हेरिरहनु भएको छ नि, राष्ट्रपति बनाउन के खेल भइरहेछ, प्रधानमन्त्री बनाउन कस्तो खेल भइरहेछ। अब राष्ट्रपति र प्रधानमन्त्री फरक फरक दलको हुनुपर्ने छ, तिनवटा दलले चाहिँ तीन पटक प्रधानमन्त्री बन्ने भन्ने पनि कुरा आछ।
एउटा कोणबाट होला तपाईँहरूले जे कुरा उठाइरहनु भएको छ, तर आजको युगमा हामीले चयन गरेका मान्छेहरू कति गतिलो भए, उनीहरूले कति विवेकसम्मत कुरा गर्ने निर्णय लिन सके भन्ने एउटा प्रश्न त एक ठाउँमा छँदैछ होला। तर फेरि पनि कुनै एउटा घरानाको व्यक्तिले शासन राज्यको प्रमुख भएर चलाइरहने नै व्यवस्था उत्कृष्ट हो भनेर हामीले भन्न सक्ने आधारहरू चाहिँ कसरी निर्माण गर्न सक्छौँ भन्ने मेरो प्रश्न।
राष्ट्रियताको लागि चाहिँ राज संस्था नै आवश्यक छ भनेर पनि अहिले पुष्टि भइसकेको छ होइन। अब एउटा कुनै व्यक्तिलाई कुनै घरानाको व्यक्ति नभए पनि हामीले एउटै व्यक्तिलाई चारचोटि जिताएर पठाएको छौँ नि, उहाँको मात्रै अधिकार हो त सांसदमा उठ्ने? होइन नि, अरू व्यक्ति पनि उठ्न पाउनु पर्थ्यो नि। तर पार्टी दलगत रूपमा भए पनि एउटै व्यक्ति दोहोरिरहनु भएको छ होइन, दोहोरिरहनु भएको छ। राष्ट्रियता कुनै न कुनै हिसाबले दलको व्यक्तिलाई भन्दा त्यो राजालाई देशको माया लाग्छ नै जस्तो लाग्छ मलाई। हामीले सक्रिय राज संस्था पनि भनेका छैनौँ, राजाले नै देश चलाउनुपर्छ पनि भनेका छैनौँ। त्यो अभिभावकीय संस्था रूपमा एउटा कुसनको रूपमा चाहिँ राज संस्था हुनुपर्छ। त्यो भयो भने विदेशीहरूको अलिकता नेपालमा चाहिँ त्यो जुन विदेशीहरूले नजर लाउनु भएको छ त्यो चाहिँ अलिकता कम हुन्छ होला, हुन्छ पनि भन्ने कुरा आएको छ। दलको व्यक्तिभन्दा राजालाई चाहिँ देशप्रति अलि बढी माया हुने र विदेशीहरूले पनि त्यति धेरै हस्तक्षेप गर्न नसक्ने भएको कारणले गर्दा पनि राज संस्था चाहिन्छ नै भन्ने लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यो साङ्गठनिक सुदृढता, त्यो साङ्गठनिक क्षमता, शक्ति छ? राजतन्त्र जो यत्रो ठुलो जनआन्दोलन मार्फत चाहिँ ले बाहिर पठाएको, निस्कन बाध्य बनाएको राज संस्थालाई फेरि पुनर्बहाली गर्न सक्ने क्षमता राख्न सक्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैले त गाह्रै छ हैन। अब अरू पार्टीहरूले पनि बिस्तारै यसमा चाहिँ बुझ्दै जानु होला, अथवा त्यो चाहिँ सबैजना मिलेर अरू दलसँग पनि कन्भिन्स गरेर मिलेर नै अब राज संस्था फर्काउने भन्ने कुरा छ पार्टीको कुरा पनि। र जनताहरूले चाहनुभयो भने दुई तिहाई दिएर पठाउनु भयो भने त राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै ल्याउन सक्छ नि।
अब एउटा अर्को प्रसङ्गमा जाउँ। तपाईँ सांसदमा तपाईँको सिफारिस हुँदै गर्दाखेरि, अब सांसद तपाईँ निर्वाचित हुँदै गर्दाखेरि जति उत्साहित, जति एउटा गर्वको महसुस तपाईँलाई भइरहेछ, संसदमा गएर तपाईँ के कस्ता एजेन्डाहरू उठाउनुहुन्छ? तपाईँका एजेन्डाहरू के हुनेछन्?
मैले चाहिँ सबैभन्दा पहिलो प्राथमिकता चाहिँ भौतिक संरचनाहरू युनिभर्सल डिजाइनको हुनुपर्छ भन्ने कुरा राखेको छु। जबसम्म चाहिँ भौतिक संरचनाहरू चाहिँ अपाङ्गता मैत्री हुँदैनन्, बाल मैत्री हुँदैनन् अथवा वृद्ध मैत्री हुँदैनन्, तबसम्म चाहिँ त्योभन्दा अगाडि बढ्नै सकिँदैन हैन। पहिला अपाङ्गता मैत्री भयो भने अनि शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा आउँछ। सबैभन्दा पहिला चाहिँ युनिभर्सल डिजाइनको संरचना हुनुपर्यो। मलाई यहीँ आउँदा पनि कति कठिन भयो भनौँ न। नेपालका अब यो दोष तपाईँहरूको मात्रै होइन, यो घर बनाउने मान्छेले नै इन्जिनियरले नै पास गर्दाखेरि चाहिँ युनिभर्सल डिजाइनको हुनुपर्छ भनेर नभइकन चाहिँ पास नगरिदिएको भएदेखि सम्भवतः यो यस्तो खालको गाह्रो बिल्डिङ पनि बन्थेन होला। मलाई यहीँ आउनु पनि गाह्रो भएको छ। म जुनसुकै मिडियामा जान्छु त्यहाँ मलाई एकदमै समस्या भइरहेछ, किनभने मिडियाबाट म तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु भन्नुभएको छ, तर म चाहिँ होइन, म तपाईँकै मिडियामा आउँछु, तपाईँकै स्टुडियोमा आउँछु, किनभने नेपालको मिडियाहरूको हालत चाहिँ कस्तो छ, नेपालको मिडियाहरूमा चाहिँ कस्तो संरचना छ भनेर त्यो मलाई अब्जर्भ गर्न सजिलो होस् भनेर पनि म स्टुडियोसम्ममै पुगेको छु। त्यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको विषयमा नै हुनेछ। जसरी शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा चाहिँ राज्यको पूर्ण रूपमा दायित्व हुनुपर्छ। हामीले उच्च शिक्षासम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ निःशुल्क र गुणस्तरीय शिक्षा पाउनुपर्छ भनेर सर्वोच्चले नै ओकाल भनेको छ। त्यसमा चाहिँ विभिन्न कलेजहरूले चाहिँ फी लिइरहनु भएको छ। प्राइभेट कलेजमा त पढ्ने सक्ने वातावरणै छैन, उहाँहरूले त अपाङ्गता भएका व्यक्तिहरूलाई लिँदै लिनुहुन्न होइन, एडमिसनै लिनुहुन्न। सरकारी कलेजमा पनि त्यो वातावरण छैन र जुन सार्वजनिक शिक्षा छ त्यो चाहिँ गुणस्तरीय छैन। गुणस्तरीय शिक्षा हुनुपर्यो। स्वास्थ्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूले स्वास्थ्य उपचार पाउनु पर्यो। अब सार्वजनिक यातायातको कुरा गर्ने हो भने हजुरलाई पनि थाहा छँदैछ नेपालको सार्वजनिक यातायातको हालत कस्तो छ। त्यहाँ एउटा सबल भनिएको व्यक्ति त यात्रा गर्न सक्ने अवस्था छैन, अपाङ्गता भएको व्यक्ति त त्यो परको कुरा हो। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ कि आफ्नै निजी हुनु पर्यो, निजी साधन हुनु पर्यो, कि भने ट्याक्सी नै प्रयोग गर्नुपर्ने अवस्था छ। र कुनै गरिब परिवारको अलिकता आर्थिक अवस्था कमजोर भएको मान्छेले यात्रा गर्न सक्ने अवस्था छैन। रोजगारीमा अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै पछाडि पारिएको छ। रोजगारीमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी समेट्न सकिन्छ, उहाँहरूको क्षमता अनुसार समेट्नुपर्छ। र जुन सामाजिक सुरक्षाको विषय छ, सामाजिक सुरक्षामा पनि राज्यले एकदमै उहाँहरूलाई पुग्ने गरिदिनुपर्छ। अहिले क वर्गको पूर्ण अशक्त अपाङ्गता भनेर भनिएको छ। क वर्गको कार्ड पाउने मान्छेले जम्मा 4000 पाउँछ महिनामा। 4000ले उसको जिन्दगी कसरी चल्छ? त्यो विभिन्न कुराहरू छन्। अनि खेलकुद पनि छ, खेलकुदमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले समेट्नुपर्छ। जसरी अन्य व्यक्तिहरूको खेलकुदमा राज्यले लगानी गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदमा पनि राज्यले लगानी गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अझ के के गर्न सकिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई अझ कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ छलफलको विषय छ। किनभने म एउटा शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति, यहाँ त 10 प्रकारका अपाङ्गता भनेर छुट्याइएको छ। 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको।
सबैको इस्यु मलाई थाहा नहुन सक्छ, म अरूसँग पनि सल्लाह लिएर कसरी गर्दा राम्रो हुन्छ भनेर अगाडि बढ्नेछु र पार्टीका एजेन्डाहरू पनि छन्, त्यो पनि सँगसँगै हाम्रो टिमले नै कसरी लाने भन्ने कुरा छ, त्यसमा चाहिँ टिमले नै उठाउने कुरा भएकोले गर्दाखेरि टिमसँगै सल्लाह गरेर हुन्छ। र मलाई चाहिँ अलिकता चुनौती छ, म अपाङ्गता भएको व्यक्तिहरूको प्रतिनिधित्व गरेर गएको भएर चाहिँ पार्टीको एजेन्डा र मेरो व्यक्तिगत एजेन्डा पनि उठाउनु पर्नेछ।
फेरि तपाईँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईँ प्रतिनिधित्व गरिरहँदाखेरि पनि अरू पार्टीहरूले यो क्षेत्रलाई नजरअन्दाज गरेको होइन, महत्त्व नदिएको कारणले पनि त्यो समग्र पार्टीहरूको तर्फबाटै त्यसको आवाज उठाउनु पर्ने दायित्व पनि तपाईँको काँधमा आइपरेको छ।
म हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको भए पनि आज म निर्वाचित भइसकेको छु। अब म एमालेको र काङ्ग्रेसको अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको कसैको पनि होइन, म त सार्वजनिक भइसकेँ नि त, सार्वजनिक आम जनताको एउटा सांसद भइसकेको छु।
आम मानिस, आम जनताको।
मैले त सबैको लागि गर्नुपर्छ र सबै दलको प्रतिनिधित्व नै हो अब म।
तपाईँ खेलाडी पनि हो?
हजुर, म व्हिलचेयर बास्केटबलको राष्ट्रिय कप्तान हो र भारोत्तोलनको राष्ट्रिय खेलाडी।
कुन खेल खेल्नु? भारोत्तोलन चाहिँ तपाईँको यो एक्सिडेन्ट हुनुभन्दा अगाडि खेल्नुहुन्थ्यो कि यसपछि? ए भनेपछि तपाईँले यो दुइटै गेम चाहिँ तपाईँको एक्सिडेन्ट भएपछि तपाईँले गर्नुभयो होइन?
हजुर हजुर हजुर, एक्सिडेन्ट भए पछाडि।
तपाईँलाई चुनौतीहरू मोल्न चाहिँ मन लाग्ने रहेछ होइन?
यस्तो हो, अब कति मान्छेहरू चाहिँ अब अपाङ्गता भइसकेपछि के गर्न सक्छन् र भन्ने त्यो हाम्रो जुन सामाजिक दृष्टिकोण छ, सामाजिक बुझाइ छ, त्यसलाई चाहिँ चिर्नुपर्छ भन्ने त्यो मलाई लाग्छ। र
पहिल्यैदेखि तपाईँको स्वभाव यस्तै थियो होइन? मतलब अलिकति चुनौतीहरू बेहोर्ने खालको थियो या तपाईँलाई परिस्थितिले एउटा आफ्नै जिन्दगीसँग जुझ्नको लागि यो बिन्दुमा पुर्यायो?
म अलिकता बुझ्ने भइसके पछाडि पनि म अरूको भरमा चाहिँ बस्नु हुँदैन, अरूमा डिपेन्डेन्ट हुनु हुँदैन। म आफू पढिसके पछाडि चाहिँ केही न केही गर्छु। अझ मैले पहिला त त्यति खुलाएको थिइनँ, त्यो कुरा चाहिँ अहिले चाहिँ खुलाएको छु, किनभने एउटा ठाउँमा अचिभमेन्ट पाएको छु र मेरो पहिला सपना के थियो भनेर पनि त्यो जोड्नुपर्ने भएकोले म पहिला चाहिँ सेकेन्ड लेफ्टेनेन्ट हुन्छु भन्ने थियो। म देशकै नेपाली सेना, मेरो बुवा चाहिँ आर्मी हो, आर्मीको जमदार हो।
नेपाली सेनामा जाने तपाईँको इच्छा थियो,
अनि बुवाको त्यो पोसाक अथवा बुवाको त्यो बुवाले गरेको यो जनताहरूलाई गरेको सेवा चाहिँ मलाई एकदमै मनपर्ने होइन। अनि आर्मीमै जागिर खान्छु भन्ने थियो। +2 सक्ने बित्तिकै म चाहिँ सेकेन्ड लेफ्टेनेन्टमा भेट्छु भन्ने थियो, तर दुर्भाग्यवश त्यहाँ पुग्नुभन्दा पहिला नै मेरो दुर्घटना भयो। म पहिला पनि यो अपाङ्गता भइसके पछाडि चेन्ज भएको होइन कि मेरो स्वभाव चाहिँ पहिलादेखि नै केही गर्नुपर्छ, यो समाजको लागि, परिवारको लागि केही गर्नुपर्छ भन्ने।
तर परिस्थितिले तपाईँलाई यस्तो जिम्मेवारी दियो कि एउटा सीमित दायराभित्र रहेर राष्ट्रकै सेवा गर्ने हो, तर एउटा सीमित दायराभित्र रहेर एउटा कर्मचारीको रूपमा काम गर्ने तपाईँको इच्छा थियो भने परिस्थितिले तपाईँलाई चाहिँ त्यो राष्ट्रको नीति निर्माण गर्ने तहमै जिम्मेवारी दिनु रहेछ। त्यसकारण कहिलेकाहीँका दुर्भाग्यपूर्ण घटनाहरूले पनि मानिसलाई युटर्न गरेर चाहिँ एउटा अर्को फड्को चाहिँ मा पुग्नेलाई मद्दत गर्दो रहेछ है।
एकदमै यो अपाङ्गता भएको हुनुलाई चाहिँ कतिले भाग्यको खेल पनि भनिन्छ होइन। भाग्यको खेल नभइकन म चाहिँ अपाङ्गता नभएको भए सम्भवतः यहाँसम्म आउन सक्दिनँ थिएँ होला। हजुरले भने जस्तै म कुनै संस्थामा रहेर काम गर्थेँ, तर अहिले देशकै जनताहरूको लागि जसरी मेरो मनमा आगो बलेको छ, उहाँहरूको लागि केही गर्नुपर्छ, जो नसक्ने व्यक्तिहरूको लागि गर्नुपर्छ, जो चाहिँ पछाडि परिएको वर्गको लागि त्यो म चाहिँ उहाँहरूको लागि आवाज हो भनेर जसरी लागेको छु, यदि यो नभएको भए त सम्भव थिएन।
जति बेला तपाईँलाई निर्वाचित गरिएको पार्टीको तर्फबाट सूची निर्वाचन आयोगमा पठायो, त्यतिखेर तपाईँको मनमा कस्तो आयो? कुनै एउटा समय होइन, तपाईँको चाहिँ नेपाली सेनामा म चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हुन्छु भन्ने सपना पालेर बसेको मान्छे अकस्मात एउटा दुर्घटनामा पर्नुभयो होइन, जुन कुरा चाहिँ ले अब तपाईँको जीवनमा पर्ने एउटा आइपर्ने एउटा समस्या त छँदैछ, सँगसँगै परिवारले पनि एउटा खालको अब के गर्ने भन्ने अन्यल भइरहेको बेलामा तपाईँ एउटा बाटोबाट अर्को ठाउँमा पुगेर फेरि त्यसबाट पनि एउटा सफलताको सिँढी चढिरहँदाखेरि चाहिँ तपाईँलाई साँच्चीकै त्यो भित्रदेखि कस्तो खालको चाहिँ अनुभूति भयो, त्यो अलिकति सेयर गरिदिनुहोस्।
यसमा त म एकदमै खुसी पनि छु होइन। अब मभन्दा पनि मेरो बुवा खुसी हुनुभएको छ कि अब चाहिँ जन्म लिएको केही सार भयो भन्नुहुन्छ होइन। हिजो म हरेक दिन चाहिँ मेरो आँखाबाट आँसु बगिरहेको थियो, अब चाहिँ छोरीले यो ठाउँमासम्म पुग्यो, मलाई चिन्ता नहुने भयो भनेर उहाँ जति खुसी हुनुभएको छ। म त यो ठाउँमा कुनै न कुनै दिन पुग्छु भनेर 5 वर्ष अगाडिदेखि नै मेन्टली रूपमा तयार थिएँ होइन। मभन्दा पनि मेरो पछाडिको मलाई माया गर्ने व्यक्तिहरू, मेरो परिवार चाहिँ एकदमै खुसी हुनुभएकोमा चाहिँ म एकदम खुसी भएको छु। तर खुसी सँगसँगै मलाई चाहिँ अलिक बढी चुनौती छ, किनभने आज यो पदमा पुग्दै गर्दाखेरि म जसरी खुसी भएको छु, 5 वर्षसम्म पनि त्यो खुसी चाहिँ जारी राख्नुपर्ने मलाई त्यो चुनौती छ। मैले केही गर्नुपर्छ भन्ने चाहिँ छ।
अध्ययन चाहिँ कहाँ पुर्याउनु भयो, कति पढ्दै हुनुहुन्छ?
म अहिले मास्टर्स पढ्दैछु, पोलिटिकल साइन्समा मास्टर्स गरिरहेको छु।
घर कहाँ तपाईँको?
रामेछाप,
रामेछापको कुन ठाउँ?
गोकुलगङ्गा गाउँपालिका।
सायद त्यो क्षेत्रबाट सांसद हुने पनि तपाईँ नै मात्रै हुनुहुन्छ त्यो क्षेत्रबाट, होइन?
हजुर, त्यो क्षेत्रबाट मेरो तत्कालीन बेताली गाविसमा पर्छ, अहिले गोकुलगङ्गा गाउँपालिका भएको छ। बेताली गाविसबाट नै अहिलेसम्म कोही पनि सांसद हुनुभएको छैन, कोही पनि कुनै पनि दलको व्यक्ति नै हुनुभएको छैन। अनि त्यहाँ भन्नुहुन्छ त्यहाँको मेयर पनि त्यहाँले पाएन, बेतालीले मेयर पनि पाएन, वडा अध्यक्ष बाहेक मेयर पनि पाएन, सांसद पनि पाएन। पहिलो सांसद चाहिँ म नै हो त्यहाँको।
त्यहाँको बासिन्दाका लागि पनि तपाईँ एउटा गर्वको चेली, गर्वको छोरी हुनुभयो, होइन?
हजुर, मेरो अङ्कलको छोरालाई चाहिँ नेपाली काङ्ग्रेसले टिकट दिएको थियो यसपालि समानुपातिकबाट। उहाँ पनि पर्नुहुन्छ होला भन्ने आशा राख्नु भएको थियो, किनभने त्यहाँ त गाउँ त एमाले र काङ्ग्रेसकै बढी पकड छ, राप्रपाको त खासै छैन। पहिला चाहिँ चुनाव भोट यो मतगणना नहुन्जेलसम्म चाहिँ राप्रपाले दिँदैन, राप्रपाले हुँदैन भन्ने थियो उहाँहरूलाई। जसरी अब नतिजा आइसके पछाडि चाहिँ त्यहाँ निर्वाचित भइसकेपछि चाहिँ उहाँहरूको हेर्ने दृष्टिकोण नै फरक भएको छ। हिजो म विवेकशील साझा पार्टी छोडेँ भनेर मैले सार्वजनिक गर्दै गर्दाखेरि अन्त जहाँ गयो भने जाऊ, तर राजावादी पार्टीमा चाहिँ नजाऊ भन्नेहरू अहिले चाहिँ सांसद बनाइसके पछाडि चाहिँ ठिक गरेछौ भन्ने पनि त्यो भन्नुहुन्छ मलाई नै, तिमीले चाहिँ तिम्रो डिसिजन चाहिँ ठिक रहेछ पनि भन्नुहुन्छ।
तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ पहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निकट थियो कि होइन?
मेरो बुवा 2054 सालको स्थानीय चुनावमा वडा अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै उठ्नु भएको थियो।
काहीँ न काहीँ तपाईँको रगतमा छ नि त्यो राप्रपाको, होइन, साइनो त जोडिएकै रहेछ।
हजुर हजुर हजुर, साइनो जोडिएको छ। हजुर, म त्यो भनेर गएको त होइन,
तपाईँ विवेकशील साझामा जाँदाखेरि पनि कुनै न कुनै दिन राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुगिन्छ या जान सक्छु कि भन्ने कुनै दिन कुनै कल्पना थियो तपाईँको?
जानुभन्दा अघिल्लो दिनसम्म पनि थिएन।
थिएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानुभन्दा अघिल्लो दिनसम्म पनि थिएन भने जस्तै 5 वर्ष अगाडिको त त्यो अरू कुनै पार्टीबाट राजनीति गरिएला, कुनै पार्टीबाट सांसद बनिएला भन्ने त त्यो सोचेकै होइन। यही पार्टी स्थापना गर्दादेखि नै हामी यहीँ छौँ, यही पार्टीमा रगत पसिना बगाएको छ, यही पार्टीबाट बनिन्छ, बनिने हो बनिने भए, नबनी भएदेखि कतैबाट पनि बनिँदैन भन्ने थियो कि। मैले पनि त्यही भन्थेँ, अरू पार्टीमा त गइँदैन भन्ने थियो। तर भाग्यको खेल घुमाउँदै घुमाउँदै कहाँ पुर्याएँ र कहाँबाट सांसद भएँ।
अन्तिममा तपाईँ जस्ता युवाहरू जो राजनीतिप्रति निरपेक्ष बसेका छन् या त वितृष्णा पालेर बसेका छन्, होइन, धारे हात लगाउँछन्, राजनीतिलाई गाली गर्छन्, राजनीतिमा लागेका नेताहरूलाई आलोचना गर्छन्, तर मैदानमा ओर्लिने आँट र हिम्मत गर्दैनन्, तिनीहरूलाई जवाब सन्देश के छ?
मैदानमा ओर्लिनु त अलिक फरक कुरा हो। उहाँहरू अघिल्लो दिनसम्म, चुनावको अघिल्लो दिनसम्म धारे हात लाउनुहुन्छ, भोट हाल्ने बेलामा त्यसैलाई गएर भोट हाल्नुहुन्छ। हिजो एमसिसी पास गर्नुभन्दा अगाडि जसले चाहिँ एमसिसी पास गर्छ त्यसलाई हामी चाहिँ भोट गाउँ पस्न दिँदैनौँ भन्नुहुन्थ्यो होइन, तर उहाँहरूलाई जिताएर पठाउनु भयो। भोट हाल्ने, चुनाव हाल्ने, भोट हाल्ने बेलामा पनि विवेक प्रयोग गर्नु पर्यो र अब अरूले गर्दैन भनेर गाली गरेर बस्नुभन्दा आफू नै अब आफू सक्षम भएर आफै राजनीतिमा आउनु पर्यो। तपाईँ नै हो अब यो देशको कर्णधार। हामी पढ्दाखेरि भनिन्थ्यो युवा चाहिँ भविष्यका कर्णधार भनिन्थ्यो, तर अब युवा वर्तमानका कर्णधार हुनुपर्छ। अब बुढा पार्टीहरू भनिन्छ होइन, बुढा व्यक्तिहरू अब उहाँहरू पनि चाहिन्छ, चाहिन त अनुभव उहाँहरूको पनि चाहिन्छ, तर उहाँहरूलाई सल्लाहकारको भूमिकामा राख्दै अब चाहिँ युवा अगाडि आउनुपर्छ र राजनीतिमा हस्तक्षेप चाहिँ युवाले गर्नुपर्छ, तर गलत कामको लागि होइन, राम्रो कामको लागि चाहिँ युवा आउनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद लक्ष्मीजी, तपाईँ यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो र तपाईँसँग हामीले यो पछिल्लो संवाद गर्न पायौँ। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सँगसँगै तपाईँको आगामी जीवन खास गरिकन सांसदको भूमिकामा खरो उत्रन सकोस्, तपाईँले सबै नागरिकको मुद्दालाई संसदमा उठाएको हामीले देख्न पाऊँ, त्यो शुभकामना पनि दिन चाहन्छु।
हस्, हजुरको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।